Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
मासु भुटेर बनाउनु भएको रहेछ। यो भुटे मासुसँग त मलाई चिउरा मनपर्छ, चिउरासँग खान्छु नि त। अहिले राखिदिनु नि त छोपेर।
होइन, यसलाई चिउरा कहिलेदेखि मन पर्न थाल्यो फेरि? पहिला त मन पराउन्न थिइस्, अनि अहिले भात खाँदा खाँदै फेरि कुन बेला खान्छस् भने चिउरा?
भात खायो नि के भयो त, राखिदिनु न। यो भुटे मासुसँग चिउरा मनपर्छ क्या मलाई। कलेजो पनि छ कि तिमीलाई यस्तो बेला कलेजो खानुपर्छ नि त।
यसरी झुट बोलेर माथि लगेर कचौरै स्वास्नीलाई सुम्पिनेको अर्थ के? तैँले मलाई नजाति गराउनु खोजे?
होइन
आमाले तँलाई पेटभरि दिन ल खा भनेर के तैँले त्यो आधार बनाइदिए? मलाई हेप्ने आधार? परिवारमा फाटो ल्याउन खोज्या तैँले?
के भयो र? के भयो र?
होइन, साइली आउँदैछ अरे गाउँ।
कान्छो, फेरि के भयो तँलाई? ठुस्स परेर बसेछ जस्तो। होइन, यिनलाई चाहिँ के भयो फेरि? रुँदै आछ त। मुना, ए मुना, सन्द्रे, मुना किन रुँदै गएकी हो? कि साइली गाउँमा आउने कुरा सुनेर रोकी हो? यदि हो भने आउँदिन रे भन्ने
के भयो
साइली भाउजू आउने कुरा भएको हो र आमा?
कुरा चाहिँ भयो, अब अहिले नआउने कुरो भएछ।
भन, साइली नआउने कुरो भएन त। म तिमीलाई छोड्दिनँ त, किन पिर गर्नु पर्यो त्यो?
अनि उता डिभोर्स पनि त गर्नु भएको छैन।
डिभोर्स गर्नलाई ऊ आउनुपर्छ। अब ऊ आउने भन्ने कुरो सुन्दा बित्तिकै तिमीलाई यस्तरी भक्केर रुन थाल्छौ अनि कसरी कुरा मिल्छ?
डिभोर्स गर्ने पक्का गर्नु नि त, अनि म आए पनि रुँदिनँ।
होइन, उसले अर्कै बिहे गरिसके जस्तो लाग्छ, अब डिभोर्स गर्नु पर्दैन।
हजुरलाई पो लाग्छ त, गरेको छ कि छैन भन्ने के प्रुफ छ? बिहे गरे नै भएको भए पनि डिभोर्स गर्नुपर्छ।
ठिक छ नि त, अब यसरी रोएर मात्रै हुन्छ त? अब ऊ आउने कुरो सुन्दैमा यसरी रोएर कहाँ हुन्छ त अनि? म उसँग अब बस्ने होइन, डिभोर्स गरौँला नि त।
कस्तो गरौँला नि त हो के? कुरोको डिभोर्स गर्ने त्यहाँ बोलाएर? मलाई अरू कुरा थाहा छैन।
अनि आउने कुरो सुन्दै तिमीलाई यस्तो हुन्छ त अनि कसरी बोलाउनु त मैले?
एक दिनको लागि बोलाउनु न, म रुदिनँ भन्दैछु त। अनि
भइहाल्यो, अब नरो। अब उसको पनि बिहे भइसक्यो भए त आनन्दै भयो त, अब किन टेन्सन
अब उसको पनि बिहे भइसकेको भनेर उसलाई चाहिँ बिहेकै टेन्सन भइरहेछ। तपाईँलाई थाहा छ बिहे भयो कि भएन भनेर? बिहे भए पनि नभए पनि खुरुक्क बोलाएर डिभोर्स गर्नु, त्यसपछि बल्ल ढुक्क हुन्छ मलाई। कि बिहे भयो भनेर पिर लगायो भए गयो हुन्छ।
के हो फेरि सानातिना कुराहरू पनि बुझ्ने मान्छेहरू पनि।
यस्तो बेलामा टेन्सन दियो मलाई खालि।
अब नरौँ त भइहाल्यो त नि।
अनि बोलाएर डिभोर्स गर्छु भन्नु न त।
ल ल, दिवस गरौँ। तल आमाहरूले सुन्नुहुन्छ कता। ल आँसु आँसु पुछेर है, त्यहाँ आमाहरू बाहिरै हुनुहुन्छ त्यहाँ। भयो अब नरो।
पुग्यो फकाएर? होइन भने अझै समय छ, जा गएर फका। कसैको नभएको बुढी। होइन, बुढी त मेरो पनि त छ नि, यसको पनि त छ बुढी। अलिकति केही हुनु हुँदैन, पछि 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 लगाएर हिँडेको छ। आजभोलिको दिन 5 बजेपछि झमक्कै हुन्छ। मैले लसुन रोप्न भनेर हिजोदेखि ड्याङ बनाएको छ। कसैको नभएको स्वास्नी खालि पछि पछि लागेको छ लागेको छ। यसरी स्वास्नीको मात्रै पछि लगाएर चाहिँ घर चल्दैन है भाइ, भन्दैछु नि मैले।
नकर न नकर, भो कति गरेर।
घरि स्वास्नी गएको गइ छ,
चन्द्रे, तैँले के त्यो लसुन बिउ खोज्या हो? मैले त्यहाँ केलाएर राखिदिएको छु, हेर त त्यो पहेँलो झोला छ। ल पुग्ला नि त्यति भए त।
यत्रो भइसक्यो, अलिकति बुझ्नुपर्छ यार।
ए भयो त, नकर अब।
काम गरेपछि हो खान पाइने, स्वास्नीको पछि लगाएर खान पाइँदैन। रुन्छन् त रुन्छन्, एकछिन आफै फकिन्छन्। त्यो भाउ दिएर पछि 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 गइरहनु पर्छ। अब आइज न खुरुक्क, के ठिकै उभिरहे? अनि बिउ मात्र बोकेर के टाउकोले खोसेर रोप्छस्? यहाँले त्यो बिउ जा, कुटो कुटो बोकेर लिएर आइज।
कति गर्नु हो त?
के खालको बुद्धि हो? ल हेर्नु त,
काट्ला काट्ला खुट्टा काट्ला फेरि यिनीहरूका रिस देखेर नै अचम्म लाग्छ। होइन त्यो के भएको हो? त्यो चन्द्रलाई किन त्यसरी त्यो चित्त दुखाइरहेको तैँले? तेरो नि त बुढी हराएको थियो नि। तेरो बुढी हराउँदाखेरि त्यो नभेट्दाखेरि तँलाई पिर परेको थिएन? त्यसले कति सहयोग गर्यो भन् त? प्याच्च बोलिएछ अचम्म।
सहयोग गरे के सहयोग गरेर मुखले मात्र ठिक्क पारेको, खोज्न गएको छ र? आखिर मेरो बुढी कहाँ छ भनेर मैले पत्ता लगाउनु पर्यो।
खोज्न त म पनि गएको थिएन नि त दाइ।
तैँले खोज्न गएको थिइस् भनेर भनेको छु मैले। सानो मान्छे भएर प्याच प्याच बोलेर बस्छ। ल म गएँ।
म चाहिँ के हेरिरहने, जानु त दाइहरूलाई सघा।
पर्दैन पर्दैन, कान्छो छोरो च्यापेर राखौँ न, किन जानु पऱ्यो काम गर्न? काम गर्नु त म सधैँ छु नि।
होइन के भएको छ भने तँलाई हो मुकेश? किन झोक्राएर बसिरहे? त्यो सुनि छैन उसो जा काम गरेर जा। सुनादेखिस्
अनि त अझैसम्म यो सुरुवालै सुर्केर बसिरहेछस्? त्यो सुरुवाल सुर्केर बसिरह, भोलि बिहान आयो नि हुन्छ।
मुना, तिमी घाँस काट्न नजाऊ भो, आराम गर। सन्द्रेले यस्तो अवस्था आमाले पठाइ भनेर रिसाउँछ मसँग फेरि।
तपाईँलाई थाहा छ त आमा, यस्तो अवस्थामा काम गर्नु हुँदैन भनेर क्यार्न पठाउनुहुन्छ अनि घाँस काट्नलाई क्यार्न पठाउनुहुन्छ बारी।
मैले त भने त हो नि बाबु, नजाउ नानी काम गर्न यस्तो बेला भनेर।
मुना भित्र गएर आराम गर, जा भित्र गएर आराम गर भने पर्दैन घरको मरिमरि काम गर्नलाई। घरभरि मान्छे छन् त, गर्छौँ हामी। बुझ्दिनेले बुझिदिनु पर्छ आमा, यस्तै बेला हो बुझ्ने।
चन्द्री, त आइज यहाँ बस। तेरो पहिलो सन्तान हुँदैछ। एउटा पिताले आफ्नो हुँदै गरेको सन्तानको विषयमा चिन्ता गर्नु स्वाभाविक हो। तँलाई डर छ केही होला कि भन्ने कुरो। तर एउटा कुरा याद राख चन्द्री, तेरी आमाले पनि तीन तीनवटा सन्तान जन्माएर हुर्काएकी छे। बच्चा गर्भमा हुँदा के हुन्छ, के गर्नुहुन्न, कसो गर्नुपर्छ भन्ने कुरा सबै अनुभव छ उसँग। र जहाँसम्म तेरो चिन्ता छ नि, घर आएपछि यो सानोतिनो काम गर्दा गर्भवती अवस्थामा शरीरलाई फाइदै गर्छ। गर्न नहुने भनेको भारी काम हो, जोखिमपूर्ण काम चाहिँ गर्नुहुन्न र मैले त्यो कदापि त्यो गर्न दिन्न।
घाँस काट्न गइसके त आमा, आसिना औँली लिएर गएको देख्नु भएन? अनि घाँस काट्न गएको गर्नु काम होइन।
बाबा, थोरै थोरै ल्याउँदा त के भयो त भन्या, व्यायाम हुन्छ शरीरलाई, चलायमान हुनुपर्छ शरीर, अनि बच्चा जन्माउनु सजिलो हुन्छ। डाक्टरले पनि यही हुन्छ।
तपाईँहरूको जस्तो समय छ, पहिला पो पानी खाए पनि सक्थे मान्छेले, अहिले सक्छन्? तपाईँहरूको जस्तो शरीर बलियो हुन्छ अहिले काहीँको?
फरक के छ? समय त्यही हो बाबु। उयो त्यो बेला पनि घाम अस्ताउँथ्यो, उदाउँथ्यो, रात पर्थ्यो, उज्यालो हुन्थ्यो, अहिले पनि त्यही छ। त्यस्तो सोच्नु हुँदैन। म
भयो के भयो आमा, यसलाई सम्झाउनु भनेको मूर्खता हो।
ल अहिले मुनाको विषयमा तैँले यति धेरै चिन्ता गरिरहनु पर्दैन। म माथि विश्वास गर, शान्त हो। अब म के भनौँ योभन्दा तँलाई, यति धेरै आत्तिनु पर्ने छैन।
अरू केही भएन आमा, एउटा बच्चा हुँदैछ भनेपछि मान्छेलाई डाह लागेको।
त्यही त, भुँडी तैँले बोक्दैछस् नि त, तैँले पाउने बच्चा।
तँ मलाई विश्वास गरी हेर, मुनाको विषयमा तैँले यति धेरै चिन्ता लिइरहन आवश्यक छैन।
खै आमा, चिन्ता लिन आवश्यक छैन कि यही बेलामा हो चिन्ता लिने आमा। मान्छेहरू बजार पस्ने, आफ्नो स्वास्नी लिएर छुट्टै बस्ने कारणै यही रहेछ आमा। मजाले समय दिन पाउँछन् आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमतीले मलाई यस्तो खान मन लाग्यो भन्दाखेरि खुवाउन पाउँछन्। आज मसँगै बस्नु न है, काममा नजानु भन्दा दिनभरि घरमा बस्दिन पाउँछन्, पेटभरि खान पाउँछन्।
होइन, मैले तेरी मुनालाई कहिले चाहिँ पेटभरि खान दिनँ? तँलाई त्यस्तो लाग्छ?
ए भयो के भयो आमा, ओइ तेरो स्वास्नीले खाना पाकिसक्यो, लैजा लैजा, सर लगाएर पेटभरि मिठो मिठो खुवा।
शिव,
लान्छु दाइ, मैले लान्छ भने डर लाग्यो भए भाउजूलाई पनि ल्याउनु नि त, घरमा ल्याएर राख्नु, चापा गाउँ किनेर राख्नु पर्छ नि।
नकर, के त्यो?
तेरी भाउजू त मास्टर पढाउँछे,
मेरी स्वास्नीले पनि पाइयो भने पढाउँछ, नपढाएको हो र?
ए नकराउ,
ऊ पूर्णिमा गएर चाहिँ उहाँ पढे मान्छेलाई गएर निकालेर ल्याएको होइन, घरको काम भनेर आएको होइन मैले।
ए नकराउ
तेरो स्वास्नीले लगेर त्यही लगेर राख्नु त, त्यही पढाउँछ, त्यही बस्छ।
शिव,
त पनि गएर त्यही बस जा, त्यही च्यापेर बस, बुढी च्यापेर बस गएर।
ए नकरा। ल हेर हेर दुनियाँ हँसाउँछ।
थाहा छ हामीलाई पनि, विदेशबाट आएर सुटकेस लिएर गएर छिराएका होइन चापा गाउँमा। आमालाई एउटा धोती कतिले ल्यायो, बाला के ल्याइदिनु भएको थियो?
ल्याइदिनु भयो, मैले बचाएको होइन तपाईँलाई।
दुनियाँ हँसार फेरि ल
दुनियाँ हँसाउने पेल्या छैन, पेल्या छैन बिहानदेखि।
समय र परिस्थिति पनि बुझेर
ए
हेर्नु है, हात नहाल्नु है, हात नहाल्नु।
बोल्नुपर्छ, बुझिस्?
भाइ हो म, भाइ भनेर हात नहाल्नु।
चुप लाग, चुप।
अनि
सधैँ माइलो भएर चुप्प लाएर बस्नुपर्छ भन्ने छैन।
तँलाई त्यस्तै, तँलाई त्यो तेरो श्रीमतीको माया लाग्छ भनेर मैले भने त लिएर जाने त लगेर सर सर लगाएर राख, मिठो मिठो खुवाएर अनि लगेर च्यापेर राख्नु।
लाग्छ त, लाग्छ, माया गर्ने हो। लान्छु, खुवाउँछु।
होइन
मेरी स्वास्नीको पनि चितवनमा 6 करोडको जग्गा, हाम्री स्वास्नीको 6।
अनि के गरिस् त?
चुप शिव चुप।
त्यो भएर
होइन के भएका तमासै देखाए भएका।
ठुल्ठुलो स्वरले कुरा गर्छ अझ।
चुप लाग बस, चुप लाग।
घरमा बाउदाखेरि छुट्याएका हौ तिमीले, बाला छुट्याएका छौ तिमीले।
बुढो भएर आमाले पकाएको खाएर बसिरहेको छ अहिलेसम्म, अझ अझ आमासँग ठुल्ठुलो स्वरले कुरा गर्छ।
अहिले यो बाबा छैनन् र आमाले पकाएको खाने हो, स्वास्नीले पकाएको खान चाहु त चापकाउ।
हामी त गएको गएको हामी खाएको पनि हो।
हल्ला नगर्नु नि भने। त्यहाँ आएका त नि यहाँ।
नकर नकर,
मेरो श्रीमतीले त म पढाउँछ, भोलि क्यान्सर आउँछ,
मेरीले पढाउँथी, मेरीले पढाउँथी।
चुप लाग्न,
घरमा एउटा बुहारी चाहिन्छ
लैजा नि त, तँलाई लैजा त भनेको छु,
चुप लाग, चुप लाग,
भनेर ल्याएको मैले।
लैजा त भनेको छु।
लान्छु, बस्नु परेको छैन यस्तो घरमा, यस्तो घरमा बस्नु परेको छैन मलाई।
नकर त, चुप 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 चुप।
ठुल्ठुलो कुरा गर्छ,
हेर हेर हेर, तमासै देखाए, तमासै देखाए। राक्षस,
कसरी बोल्नुपर्छ के बोल्नुपर्छ दाइसँग भन्ने थाहा छैन।
तैँले त हेका गर्नुपर्छ नि। म जेठो बाटो मान्छे के भन्ला दुनियाँले भन्ला।
अनि तपाईँसँग मुखमै लाग्ने हो त त्यसले?
अब लाग्यो त बाबा, लाग्यो, के गर्ने त अब?
स्वास्थ्यको न्युमा तपाईँसँग जनाउने आमासँग मुखमै लाग्ने हो?
ए बाबा लाग्यो, छोड्दैन यसलाई धेरै। नकर नकर, मुटु पनि फुट्ला जस्तो हुन्छ यिनको घटीले गर्दा मलाई।
एउटा तरिका हुन्न। खच्छ मुख कसैको नभए कसरी
चन्द्रे, त कहाँ जान्ला झोला बोकेर? हँ, किन आवेशमा आएको? राख झोला राख।
सबैले आफ्नै स्वास्नीको पिर हुँदो रहेछ, मलाई पनि आफ्नै स्वास्नीको पिर छ। भयो, मेरो बाटो नछेक्नुहोस्। भने जाउँ।
मुना, सम्झाउ यसलाई, के भन्छ यो?
भयो आमा, जहाँ आफ्नो इज्जत हुँदैन त्यहाँ बसिरहनुको कुनै औचित्य हुँदो रहेछ आमा।
जान्दिनँ जान्दिनँ आमा। जाने मान्छेलाई के आशा जारिरहनु भएको छ? स्वास्नीलाई मिठो मिठो खुवाउन पाइने भनेर जान खोजेको होला। हेरौँला नि कतिन्जेल मिठो मिठो खुवाएर राख्दो रहेछ स्वास्नीलाई।
भन हिँड आमा, राम्रोसँग बस्नु है।
दाइ।
कान्छा राम्रोसँग बस है।
Sponsored by.
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
कहाँ गएको हो नि?
अब त्यस्तो अवस्थाकी स्वास्नीलाई मेरी स्वास्नी जहाँ लगेर पनि पाल्न सक्छु भनेर घिसार्दै लिएर गयो। कहाँ कहाँ गएको के थाहा। कान्छा, माइतको गएपछि त्यो सन्देश घरतिर जाउँ त म एकचोटि बुझेर आउँ।
त्यसलाई एक वचन के भन्न नहुने।
कलहको बिउ धेरै चाहिन्छ र कान्छा? ल घर म गएर बुझेर आउँ सन्देश। मनले मान्दैन, चुप लगाएर बस्न सकेको। हिँड हिँड अगाडि हिँड त, अँध्यारो छ उतातिर, हिँड अलि अगाडि।
ए बाबु छोरा सन्देश, खाना पाकेको भए ले बाबु खाम, अब खाना पस्के, पानी ले त यसो हात मसारौँ।
हजुर कस्तो बिमार भयो आज पकाउँदा।
के पकाइ तरकारी? तरकारी के छ?
काउली र आलु त हो नि, पिरो अलि बढी हाले जस्तो छ मैले।
के कहिले काहीँ अब चिसो छ कि र चल्छ।
हात धुनु पर्छ।
सम्धिज्यू नमस्कार।
सम्झिनु
नमस्ते।
बसौँ न त।
सम्धिज्यू बस्नुभन्दा पनि अहिले अलिकति अप्ठ्यारो अप्ठ्यारै अवस्था परेर आएको म।
केही समस्या भयो र यतिखेर?
अब समस्या भन्ने कि के भन्ने सम्धिज्यू, दिउँसो त्यो चन्द्रे र शिव ठाकठुक गरे, दाजुभाइ एकछिन भनाभन गरे, ए नकराउनु भने नटेर्ने। अब रिसै रिसा मुनालाई घिसार्दै लिएर हिँडे, म बाहिरै बस्छु अब बस्दिनँ घरमा भनेर। अब मैले त अब रिसा जोगा निस्किया होला, आउला बेलुकासम्म भनेको, आउँदैन नि त, सम्पर्कै छैन। हेर्नु न म त आत्तिएँ, त्यही भएर यहीँ त आयो होला नि भनेर आएको।
यहाँ त आएका छैनन् त।
त्यही त यहाँनिर हिँड्छन्,
अनि फोनहरू लागेन कि?
छैन छैन सम्पर्कै भएन।
आमा, त्यसो भए हामी उता सिरान घरे काकाकोतिर गएर बुझौँ न त एकचोटि।
त्यही त अब यहाँ आएर हिँड्छन्। हजुरहरूको खाना खाने बेला भएर रहेछ, खाँदै गर्नु होला, हामी उता बुझेर आउँछौँ।
त्यसो गर। ल जाउँ जाउँ, आउनु।
केही पऱ्यो भने फोन गरौँ न
ल ल
हुन्छ हुन्छ,
है,
हस्
खबर गर।
अप्ठ्यारो पऱ्यो भने।
हस् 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 ल ल हामी हिँड हिँड हिँड,
आमा आउनु।
ए बा, के भएछ त दिदी भिनाजुलाई?
है।
बरु म पनि जान्छु। म एकचोटि
होइन, पर्दैन पर्दैन। अब सम्धिनीज्यू आफै हिँड्नु भएको छ, अब मुकेश भाइ पनि हुनुहुन्छ। अब उहाँहरूको घरको समस्या, अब फेरि हाम्रो चन्द्र ज्वाइँ पनि मान्छे सोझो भए पनि अलि रिस चाहिँ कडा छ कि उहाँको।
भिनाजुको एकहोरो बानी छ, म तै पनि के रहेछ बुझ्ने हो।
होइन होइन,
खाना खाउँ अनि केही पऱ्यो भने उ गरौँ न त।
खबर गर्छु भन्नुभएको छ। हुन्छ हुन्छ हुन्छ।
अञ्जली एकछिन पख त।
चन्द्रुलाई के भएछ र फेरि? राति रातिमा खोज्दै हिँड्नु भएको छ काकी।
जाडो भयो।
कस्तो चिसो।
मसँग स्वेटर छ, स्वेटर लाउँछु।
पर्दैन पर्दैन, तपाईँ लाउनु बरु, मलाई ठिक छ, गर्मी भइरहेको छ।
म त यहाँ लगाइरहेको छु।
हामीले गल्ती गऱ्यौँ जस्तो लागिरहेछ। दाइले त अब त्यति कुरा भन्दैमा हामी घर छोडेर हिँडिहाल्नु चाहिँ हुँदैन थियो। बरु जाऊँ न घरमै। यस्तो चिसो छ हेर्नु त, कसरी बस्ने यहाँ रातभरि। जाऊँ न। मलाई त भोक पनि लागिसक्यो के। हजुरले आफै भन्नु भएन यस्तो बेलामा भोकै बस्नु हुँदैन भनेर। पेटको बच्चाको लागि भए पनि त खानुपर्छ नि मैले। सुन्नु भएन भने जाऊँ न के। अब त साँच्चै बच्चालाई पनि भोक लागिसक्यो। जाऊँ न प्लिज।
तिमी एकैछिन बस्नुपर्छ,
यस्तो अँध्यारोमा मलाई छोडेर कहाँ जाने फेरि?
म आइहाल्छु नि,
मलाई डर लाग्छ, छिटो आउनु, छिटो आइहाल्नु है।
म ढोका लगाएर जान्छु।
बस है।
आफ्नै दाजुभाइमा पनि यस्तो सानो सानो कुराले गरेर किन इगो हर्ट हुने होला है? हाम्रो घरमा मात्रै हो कि सबैको दाजुभाइमा यस्तै हुने हो? आफ्नो दाजुभाइ त मिलेर बस्थे, घर कति राम्रो हुन्थ्यो।
तरकारी त मिठो बनाइ सोह्र, तर साह्रै पिरो हालिस् नि तैँले।
अलिकति पिरो खानुपर्छ क्या बा।
खान स्वादिलो छ हो के अरे, तर पेट पोल्छ नि बाउ।
खोइ दिदी भिनाजुको केही अत्तो पत्तो आएन त बा।
खै सम्झिन्ज्यू र मुकेश ज्वाइँ जानुभएको थियो, कता जानुभएको नि अलिकति।
भिनाजु
ज्वाइँ साहब?
सन्देश एक फेर भित्र आइदिनु,
किन भिनाजु?
एकछिन काम छ।
सम्धिज्यू, हामी त सिरान घरे कहाँ पुग्यौँ त्यहाँ पनि छैन, माथि त्यहाँ होटलतिर पनि पुग्यौँ त्यहाँ पनि छैन, गाउँतिर नि दुई चार ठाउँ गइयो केही पत्तो लागेन। यहाँ केही खबर आयो त फोन सोन गरी त्यो मुनाले। सम्धिज्यू केही हो र?
होइन होइन सम्झिन्ज्यू, अब ज्वाइँले खबर नगरे पनि छोरीले काहीँ न काहीँबाट त फोन गर्ने के अरे, गरिन् भने मैले हजुरलाई खबर गर्छु हजुर।
हुन्छ त सम्धिज्यू, ल केही सूचना आउने बित्तिकै हामीले पाऊँ है।
हुन्छ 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 हजुर, म फोन गर्छु।
हस् हस् हस्।
हस् हस्।
कान्छा।
ज्वाइँ साहब? सन्देश? होइन, डिलको घरतिर त जानु भएन, कहाँ जाने हो ज्वाइँ साहब?
मलाई त ओढ्नीले भन्नुभयो, अब मैले दिएँ। अब डिलको घर भए त यतातिर जान पर्ने, यतातिर जानुभयो।
होइन, त्यो गर्भवती छोरीलाई पराकै बास गराउनुहुन्छ कि क्या हो ज्वाइँले?
खोइ के भइरहेछ यहाँ?
त्यही भने केही बुझिनँ मैले पनि।
कति बेर लगाएको क्या, डर लागेर आफूलाई।
तिम्रो लागि ओढ्ने र ओछ्याउन लिएर आएको सन्देशसँग
अनि यो ओढ्ने माग्न जाँदा त्यसले केही थाहा पाएन, केही सोधेन तपाईँलाई?
सोधेको थिएँ मैले, केही पनि भएन। आउँदा पनि मैले उता रोडतिर गए जस्तो गरेर उता तलबाट आएको। तिम्रो भोक लाग्यो भनेको थियो नि।
तपाईँले किन आफ्नो जिद्दी नछोडेको के? जब दाइले त्यति सानो कुरा भन्नुभयो भन्दैमा यसरी घर छोडेर आएर हुन्छ त? यति सानो कुराले हेर्नु त घरमा यस्तो नराम्रो कति ठुलो भयो यो कुरा। मैले भने मान्नु के, अझै पनि केही बिग्रिएको छैन। त्यस्तो सानोतिनो वचन सहेर भए पनि आफ्नै घरमा बसौँला, आफ्नै घर आफ्नै दाइ, जाउँ फर्केर, केही फरक पर्दैन। आमा हुनुहुन्छ, आमाले बुझ्नुहुन्छ। जाउँ के प्लिज, यस्तो घरमा कसरी बस्ने हेर्नु त।
मुना कस्तो आफ्नै घर आफ्नै घर भनेको कि यो कसको घर हो र? यो हाम्रो डिलको आफ्नै घर होइन र? तिमीलाई थाहा छ यो घर हामीले कति दुःख गरेर बनाएको हो। तिमीलाई त्यो दिन याद छ? मैले रातिसम्म हातमा ठेला उठ्ने गरेर यिनै किलाहरू गाड्दा, यिनै खामाहरू गाड्दा हातभरि ठेला उठेको थियो। मेरो हातभरि ठेला उठ्दा मैले खान नसक्दा तिमीले खुवाइदिएको याद छ?
यो सब के को लागि?
तिमीलाई आफ्नै घर बनाएर भित्राउँछु मुना। अनि त्यति दुःख गरेर बनाएको घर हाम्रै होइन र? मलाई त हामी जब जब दुःख पाउँछौँ नि मुना, यो घरले बोलाउँछ जस्तो लाग्छ। यो हाम्रो घर हो। घाम पानी त सके छेक्छ, नसके हामीले फेरि यसलाई मर्मत गर्नुपर्छ। तिमीलाई भोक नलागे पनि बच्चालाई भोक लाग्यो भने होइन त। अब यति बिस्कुट चाहिँ तिमीले खाउ नभन है, तिम्रो लागि दुईटा तिनवटा बच्चाको लागि। मलाई भोकै लागेको छैन। एकछिन बस्न, पानी लिएर आउँ।
कहाँबाट ल्याउनु हुँदै थियो र?
मैले त्यहाँबाट भए पनि ल्याउँछु। एकैछिन तिमीलाई, एकछिन एकछिन एकैछिन है।
पर्दैन भनेर
मोबाइल त गिरिरहेको छ। नडराइ बस है। पानी पो कहाँ लिन जाने त? अब माथि गाउँतिर जाउँ भने फेरि थाहा पाउँछन्। ए साँच्चै यहाँ खोल्सामा कुवा पो छ फेरि।
कति बेला आएको के? छिटो आउनु न, आफूलाई कस्तो डर लागिसक्यो। छिटो आउनु भने।
लाग्यो,
कृष्ण दाई,
डर लाग्यो,
कृष्ण दाई, तपाईँ किन यहाँ?
के को डर लाग्यो? तिमीहरू यहाँ लुकेर बसेका?
कृष्ण, के हो तेरो नियत? त्यहाँबाट गइहाल त। मैले भन्दैछु कृष्ण, तँ यहाँबाट गइहाल, तँ यहाँबाट गइहाल भनेर सुन्नस्? तिमीहरू जस्ता बुवासाले गर्दा हो गाउँका चेलीबेटी सुरक्षित नहुने।
यो मान्छे यहाँ किन आयो कि यति राति? यति हदसम्म जाने मान्छे त होइन यो।
पिर नगर,
झ्याल ढोका पनि बलियो छैन, मलाई त झन् डर लाग्यो।
के हुँदैन, म छु नि।
सुन्नु न, हामी नबसौँ कि यहाँ, मलाई त एकदमै डर लाग्यो भन। अब हेर्नु न, झ्याल ढोका पनि त्यति बलियो छैन। बरु पछि हामी बस्ने भयौँ भने बलियो गरी बनाउला नि। अहिले जाउँ न प्लिज, मेरो कुरा नसुने पनि बच्चालाई केही भयो भने, बच्चालाई केही भइहाल्यो भने प्लिज मैले भने मान्नु न, जाऊँ न है। है
ल पहिला तिमीले तिर्खा लाग्छ पानी
जाऊँ, घरै जाउँ, केही हुँदैन, जाऊँ के।
यो ओर्ने छ लिएर गयो भने कहाँबाट लिएर आयो भन्नु,
यो यहीँ होस्, भोलि सन्देशलाई पठाइदिनु।
जाने हो र भने
जाऊँ, त्यो कृष्ण फेरि आउनु नि सक्छ, अनि यस्तोमा कसरी बस्ने हेर्नु त, घर अलिक बलियो छैन नि त। भने मान्नु प्लिज, जाउँ।
ठिकै छ। पछि बस्ने भयो भने झ्यालडोको बलियो
पछि पछि राम्रोसँग बनाएर बस्छ। हिँड्नु भन्दा के हुँदैन।
शिव, ए शिव यहाँ आइज।
के भयो?
थुतुनो चलाएर त्यो भाइलाई घरबाट त लखेटिस्, कहीँ पनि छैन त्यो। मैले खोजेर आइसकेँ। चुप्पो लाएर घरमा बस्ने अनिखेरि तँ दाजु होइनस् त्यसको, पिर चाहिँ मलाई मात्रै झाकुन्दा। अब तेरो पालो खोज्ने लु गइहाल।
कस्तो कुरा गर्नुहुन्छ के?
के कस्तो कुरो गर्नुहुन्छ?
दाइ भएर दुई चार शब्द पनि बोल्न पाउँदिनँ मैले?
पाइने कुरो बोल्नु पर्यो नि।
घर छोडेर जानुपर्छ त? बच्चा हो त्यो, मैले खोज्न जानला अब? बच्चाको बाउ हुन खोजिसकेको मान्छेलाई मैले खोज्दै हिँड्नु अब?
अब कुरो जेसुकै
सान देखाएर निस्केको थियो त नि। त्यसरी सान देखाएर निस्किसकेपछि त म भए त मरे पनि घर फर्केर आउँथेँ। बच्चा हो त्यो, म खोज्न जानलाई? को स्वास्नी च्यापेर गएको थियो त, स्वास्नीलाई मिठो मिठो खुवाउँछु भनेर। अब खुवाउँछ नि लगेर।
के बोले होला है, के बोले होला त्यस्तो?
के बोल्नु हो र मैले? आमा
जे मुखमा आयो त्यही बोल्ने त अनिखेरि अवस्था हेर तिनीहरूको कस्तो छ।
दुई चार शब्द बोल्न नहुने। दाइले दुई चार शब्द भयो भन्दैमा मसँग मुखमै लाग्ने बोलेको सुन्नु भयो भने त्यत्रो।
दाइ भन्दैमा जे पाए त्यही बोल्न नि त पर्दैन, अवस्थालाई सम्हाल्न पर्दैन दाजुले।
मैले के चाहिँ बोलेँ जे पाए त्यसैले होइन त्यहाँ त्यसको स्वास्नीकोमा चितवनमा करोडौँको सम्पत्ति छ भनेर सान देखाएको। हामीले किन चिन्ता गर्नु पर्यो? करोडपति मान्छेहरूले अब पाल्छ त उसले लगेर।
ए बाबा, हेर कस्तो सोच यिनीहरूको है। परिस्थितिलाई सम्हाल्ला त नि सहज बनाउला भन्यो, झन् कस्तो बुद्धि गरे सन्तान जन्मिएछन् मेरा घरमा त। ए दैव, मलाई अर्थ कुरो थाहा छैन। जा खुरुक्कन खोजेर लिएर आइज जा, तेरै कारणले गएको हो। न्यु खोजे तैँले हो आज।
मलाई अरू कुरो थाहा छैन आमा, म खोज्न जान सक्दिनँ। सान देखाएर गएको, अब त्यो आफैले बुढी पालेर बस्छ, त्यसलाई घर चाहिँदैन, हामीलाई किन त्यो चाहियो?
हेर बोलेको फेरि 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 अशुभ बोलेको।
जहाँसुकै जाऊ न। अशुभ न अशुभ। गएर दुई चार शब्द बोल्ने भन्दैमा तिमीहरू सान देखाएर घर छोडेर हिँड्ने।
दाजुभाइ भनेको त एकअर्काको भरोसा पो हुनुपर्छ त है, शत्रु भनेर निस्किया छन्। हे राम, सकस चाहिँ जताडा नि मलाई फेरि।
मुना, आफ्नी स्वास्नी र पेटको बच्चा पाल्ने हुती ममा पनि छ। यसरी वचन खाइ खाइ यही घरमा जानुभन्दा म तिमीलाई जहाँ पनि लगेर पाल्न सक्छु। मैले भनेको मान। हिँड
जाऊँ आमा आउनुहुन्छ नि त।
मुना, मर्दको वचन हो यो। इज्जत नभएको ठाउँमा बसिरहनु हुँदैन मुना। तिमीलाई मैले पहरामा लगेर पाल्न सक्छु मुना।
आमालाई।
देउरालीमा माया भेट्न आउनु है,
मनमा रहर बोकेर आउनु है,
देउरालीमा माया भेट्न आउनु है।
मनमा रहर बोकेर आउनु है।
चिसो चिसो त्यो हो सिरेटोमा मिठा बात गरौँला।
जुनी जुनी नछुट्ने मायाको बाचा कसम खाउला,
जोबन साटौला जुनी सँगै काटौला, जोबन साटौला जुनी सँगै काटौला।
त्यो शिवले पनि हिजो चन्द्रीलाई प्याच्च त्यसरी मन दुख्ने गरी नभनिदिए भए हुन्थ्यो। ए नकराउन भन्दा भन्दै दाजुभाइ बाजाबाज गरे। त्यस्तो अवस्था कि स्वास्नी लिएर चन्द्री निस्क्यो घरबाट। घुर्की होला, आउला नि साँझमा यस्ता चिसाका बेला फर्केला साँझ भनेको। राति अबेरसम्म दुई पत्ताल खोजियो, आएन, कतै पत्तो लागेन। रातभरि आँखा झिमिक्कै गरेको छैन, कसरी निदाउनु म? त्यस्तो अवस्था कि बुहारी लिएर छोरो बेपत्ता छ। होइन हजुर चाहिँ किन चुप लाएर बसिरह भने? यसो खोज्न हुँदैन कि तनाव जति सधैँ मलाई मात्रै
कहाँ जानु खोज्न? ती सबै खोज्ने ठाउँ जति जम्मै तिमीहरूले गएर खोजेर आइसक्यौ त, कहाँ जानु? म बुढो मान्छे, यतातिर गयो कि भन्ने थाहा भए पनि ल त्यतातिर जाउँ भन्नु।
थाहा पाए भएदेखि त म आफै गइहाल्थेँ नि त। त्यसैले त खोज्नु पर्यो नि। शिव शिव उता आनन्दले बसिया छ। कान्छालाई जान त बाबु खोज्न भन्यो भनेदेखि म कहाँ जानु आमा भन्छ, अनि म चाहिँ कहाँ जाने त? सबैतिर मै जानु पर्ने, मैले पत्ता लाउनु पर्ने। खोजेँ त मैले बाबा, छैन छोरो घरमा, बुहारी छैन, मलाई तनाव हुँदैन?
केटाकेटी हुनेर खोज्न जानलाई हुर्किया बढ्या मान्छे आउँछन् आफै घर।
हो, यही फरक हुँदो रहेछ बाउ र आमामा। बाउ यसै भनेर आनन्दले खुट्टा तन्काएर निदाउँछन्, आमालाई छटपटी।
भइदिए भएदेखि त हुन्थ्यो नि। चुप लाएर बसेर हुन्छ यसरी आनन्दले? परिवार पो हो त ए, आफ्नो सन्तान कसैलाई चिन्ता छैन।
अँ, बाउलाई चाहिँ चिन्तै हुँदैन छोराछोरीको, कस्तो कुरा गरे होला।
सम्झिनीज्यू नमस्कार।
नमस्कार।
अनि हिजो बेलुका छोरी ज्वाइँ आएनन्?
कहाँबाट आउनु नि सम्धिज्यू, रातभरि आँखा झिमिकै गरेको छैन तनाव। त्यही विषयमा कुरा गर्दै थियौँ अहिले हामी।
अब हिजो बेलुका चन्द्र ज्वाइँले ओढ्ने ओछ्याउने लिन आउनुभएको थियो। खासमा
माथि त्यहाँ होटलतिर पनि पुग्यौँ, त्यहाँ पनि छैन, गाउँतिर नि दुई चार ठाउँ गयो, केही पत्तो लागेन। यहाँ केही खबर आयो त फोन सोन गरिदिउँ उनीहरूले। सम्धिज्यू केही हो र?
होइन सम्झिनीज्यू, अब ज्वाइँले खबर नगरे पनि छोरीले काहीँ न काहीँबाट त फोन गर्दैनन् के अरे, गरिन् भने मैले हजुरलाई खबर गर्छु हजुर।
हुन्छ त सम्धिज्यू, ल केही सूचना आउने बित्तिकै हामीले पाऊँ है।
हुन्छ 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 हजुर, म फोन गर्छु।
हस् हस् कान्छा।
हस् हस्। त्यही भएर मैले हजुरहरूलाई भन्नै सकिनँ।
दुई जिउकी स्वास्नीलाई आराम दिन्छु, मन लागेको कुरा खुवाउँछु भनेर झोला बोकेर निस्केको चन्द्रे त हेर त, यस्तो सानो एउटा बिस्कुट अनि कर्कलाको पातमा पानी खाएछ। तेरो रिस त दाजुसँग थियो, चित्त दुखाइ पनि होला दाजुसँग, तर यसमा हाम्रो के दोष? किन सम्पर्कमा आउँदैनस् त? कहाँ छस्? कहाँ कहाँ खोजु म? त्यो दुई जिउकी श्रीमती बोकेर कहाँ भौतारिँदैछस् चन्द्रे त? आइज न, सम्पर्कमा आइज।
हामी कहाँ जान ला र कुले हो?
होइन, आऊ न,
कहाँ जाने ल अनि?
आऊ न, आऊ।
किन बोलाउनु भएको र मलाई? खासमा कुरो के हो बा?
शिव, आज त मलाई एउटा कुरा भन। तेरी आमा र म एउटा बाटोमा जाँदैछौँ, तेरा भाइ चन्द्र र मुकेश अर्को बाटोमा जाँदैछन्। तैँले रोज्नु पर्यो भने कुन बाटो रोज्छस्?
म त हजुरहरू गएको बाटो नै रोज्छु नि बा।
किन?
अब हजुर भनेको हजुरले मलाई जन्म दिनुभएको हो, मेरो लागि जिउँदो भगवान् हो हजुर।
अनि भाइहरू चाहिँ कोही होइनन्?
हजुरहरूको अगाडि भाइहरू त हुन त उनीहरू पनि हुन्, तर पनि तपाईँहरू भनेको जन्म दिने बा आमा हुनुहुन्छ, उनीहरू भनेको भाइ।
मुकेश, अब त भन, एउटा बाटोमा तेरी आमा र म छौँ, अर्को बाटोमा तेरो दाजु चन्द्र र शिव छन्, त कुन बाटो रोज्छस्? कुन बाटो रोज्छस्?
म त दुईवटै बाटो हेरेर बस्छु बा। जहाँबाट तपाईँहरू जानुभएको दुईवटा बाटो एकै ठाउँमा जोडिन्छ, त्यसपछि मात्रै म उभिएको ठाउँबाट पाइला चाल्छु। म त सानो मान्छे, मेरो लागि बा आमा जस्तै दाईहरू पनि भगवान हुन्। भगवान कहिले पनि सानो ठुलो हुँदैन नि भाइ।
भाइ, तैँले यतिसम्म सोच्छस् भन्ने मैले सोचेको पनि थिइनँ।
सधैँभरि बा आमा र दाईहरूले मात्रै भाइहरूको बारेमा सोच्छन् भन्ने हुँदैन नि दाई। कहिलेकाहीँ त हामी भाइहरूले पनि बा आमाको बारेमा, दाईहरूको बारेमा सोच्दा केही फरक पर्दैन दाई।
शिव, तेरो भाइ आजभोलि निकै बुद्धिमान हुँदै गएको छ। खासमा मैले तिमीहरूलाई यहाँ किन बोलाएको भने, जम्मा तिमीहरू तीन दाजुभाइ छौ। तीन दाजुभाइ किन मिलेर बस्न सक्दैनौ? त्यो चन्द्रलाई बेकारमा,
बुवा, त्यो चन्द्रको बारेमा नभन्नुहोस्।
त्यो चन्द्रको विषयमा कुरा गरेको तँलाई रिस उठ्छ किन? त्यसको विषयमा किन कुरा गर्नु हुँदैन? एउटै कोखबाट जन्म लिएको भाइको किन खेदो खन्छस्?
बरु अरूले केही गरेको भए त्यति चित्त दुख्दैन थियो होला, तर आफ्नै भाइले।
किन र दाई, के गर्नुभयो र चन्द्र दाइले?
अरू केही भएन, मेरो बच्चा हुँदैछ भनेपछि मान्छेलाई डाहा लाग्यो।
दाइ, तपाईँ मेरो बा पछिको अर्को बा। मैले अघि नै पनि भनिहालेँ, तपाईँहरू मेरो लागि भगवान हो। तपाईँहरू जस्तो घरको जेठो बाठो दाईहरूबाट हामी जस्तो भाइहरूले के सिक्ने त दाइ? यही कुरा कि गाउँमा बस्दाखेरि दुःख हुन्छ भनेर सुख कटाउनको लागि सहर लिएर जाने आफ्नो श्रीमतीलाई, बाआमासँगै गाउँमा बस्दाखेरि मिठो मसिनो खान पाएन भनेर स्वास्नी च्यापेर सहरतिरै छिर्ने, यही कुरा सिक्ने हो र दाइ? अब चन्द्रे दाई पनि आफ्नो स्वास्नी चेपेर कता जानुभयो कता जानुभयो। तपाईँ पनि त तुलसा भाउजू उतै चापा गाउँतिरै हुनुहुन्छ, तपाईँ पनि त हिँडिहाल्नु होला। अनि मैले पनि आरतीलाई त्यसै गरी च्यापेर सहरतिर हिँडेँ भने घरमा बाबुआमाको के हालत हुन्छ दाइ, सोच्नुहोस् त। के चाहिँ कुरा सिक्ने त दाइ हामीले?
के सिक्ने के नसिक्ने भनेको त आफै बुझ्नेछस्, आफैले छुट्याएर सिक्नु। म चाहिँ लागेँ।
शिव, तेरो भाइ गलत छैन।
सानो मान्छे भयो भन्दैमा ठुलो मान्छेले भनेको गलतै कुरालाई पनि ठिक हो भनेर बस्नुपर्छ भन्ने छैन बा। अब त म पनि ठुलो भइसकेँ, बुझ्ने भइसकेँ, के सही हो के गलत हो म पनि छुट्याउन सक्ने भइसकेँ बा।
तेरो दाइ चन्द्रले पनि त्यत्तिकै घर छोडेर हिँडेको छैन। इख नभएको छोरो र बिख नभएको सर्प काम लाग्दैन भन्छन्। तेरो दाइ चन्द्रले किन घर छोड्यो थाहा छ तँलाई?
बच्चाको बाउ हुन खोजिसकेको मान्छेलाई मैले खोज्दै हिँड्नु अब?
अब कुरो जेसुकै
सान देखाएर निस्केको थियो त नि। त्यसरी सान देखाएर निस्किसकेपछि त म भए त मरे पनि घर फर्केर आउँथेँ।
बा, दाईहरू पक्कै पनि पुणे नै त जानुभयो होला नि है?
अह, यसपालि पक्कै पनि पुणे गएका छैनन्।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.